नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा चाहिँ मैले तपाईहरूको बीचमा मोहिनीसँग सम्बन्धित रहेर एक विशेष जानकारी प्रस्तुत गर्दैछु। त्यसो त दर्शकवृन्द, यो मोहिनी तन्त्रमा आधारित छ, जुन चाहिँ तपाई हाम्रो गाउँघरमा प्राचीनतम विद्या जुन थियो सोही विद्यालाई चाहिँ मैले यहाँनिर तपाईहरूको बीचमा प्रस्तुत गरिदिँदैछु। त्यसो त मैले यो मोहिनी विद्याको बारेमा जानकारी दिइरहँदाखेरि कतिपय दर्शक मित्रहरूले चाहिँ यस्तो विद्या सार्वजनिक नगरे हुन्थ्यो भन्ने कुरा पनि उहाँहरूले व्यक्त गर्नुहुन्छ। त्यसो त म उहाँहरूको भावनाको कदर त गर्छु, तर यो विद्या त्यस्तो व्यक्तिका लागि मात्रै प्रयोगमा ल्याउने हतियार हो जो व्यक्तिको आफ्नो घरबार बिग्रिनै लागेको छ, जसको दैनिक परिवारमा कलह क्लेशको सामना गर्नुपर्छ, विशेष गरी आफ्नो जीवनसाथीसँगको सम्बन्ध जसको खराब भइराखेको छ, उहाँहरूका लागि मैले यो सामग्री बनाएर प्रस्तुत गरिदिइराखेको छु। त्यसो त मलाई आशा के छ भन्दा तपाईले कुनै पनि चिजलाई सही सदुपयोग गर्नुहुनेछ भन्ने कुराको मैले आशा लिएर यो सामग्री तयार गर्दैछु। हुन त कतिपय साथीहरूले, कतिपय व्यक्तिहरूले यसको दुरुपयोग पनि गर्न सक्लान्, तर दुरुपयोग गर्नका लागि मैले कुनै पनि मन्त्र विधि जुन प्रस्तुत गरिदिएको छु त्यसको कुनै पनि काट दिएको छैन, कुनैमा पनि मैले फुकाउने विधि चाहिँ प्रस्तुत गरेको छैन। किन प्रस्तुत गरेको छैन भन्दा लगाउने र फुकाउने विधि जुन हुन्छ नि त्यो विधि भिन्न हुन्छ। जुन तपाईले लगाउनका लागि प्रयोग गर्नुहुन्छ नि, जुनसुकै विधिलाई एउटै मन्त्रद्वारा खोल्न सकिन्छ, तर जुन मन्त्र हुन्छ खोल्ने मन्त्र त्यो चाहिँ विशेष जटिलता हुन्छ, त्यसको साधना सम्पन्न गर्नुपर्ने हुन्छ र त्यो सम्पन्न गर्ने बेलामा तपाईमाथि कोही कुनै आपदा आइलाग्न सक्ने भएकाले मैले चाहिँ खोल्ने विधिलाई चाहिँ गुप्त राखिदिएको छु। त्यसो त मैले अहिले अगाडि पनि भनिहालेँ, यो यस्तो व्यक्तिलाई मध्यनजर राखेर, मध्यनजर गरेर बनाइएको सामग्री हो जसको आफ्नो दाम्पत्य जीवनमा समस्या आइराखेको छ, उहाँहरूले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यदि उहाँको समस्या समाधान भयो यदि भने तपाईले खोल्नका लागि आफूले नजाने पनि जानकार व्यक्तिले तपाईलाई जो कोहीले पनि खोलिदिने हुन्छ। त्यसो त सबैभन्दा पहिला मोहिनी प्रयोग गर्नुभन्दा अगाडि म मोहिनीको बारेमा दुई चार कुरा बताउन चाहन्छु र अन्तिममा मैले मोहिनीको तन्त्र विधिको बारेमा जानकारी दिनेछु जुन तपाईले प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला मोहिनी के हो त भन्ने कुरा जान्न जरुरी छ। मोहिनी भनेको जो कसैलाई मोहित गराउने विद्या हो। तपाईले जब मोहिनीको प्रयोग गर्नुहुन्छ, मोहिनीको प्रयोग गरिसके पछाडि तपाईलाई नचिनेको व्यक्ति नै किन नहोस्, त्यो व्यक्ति पनि तपाईतिर मोहित हुन्छ, तपाईतिर आकर्षित हुन्छ। तर यो मोहिनी प्रयोग गरेर लङ लास्ट रूपमा मोहिनीलाई जो कोही माथि छोडिदिनु चाहिँ हुँदैन। यो मोहिनी जब प्रयोग गरिन्छ यदि भने मोहिनी अनिवार्य रूपमा फर्काउनु पर्ने हुन्छ। यदि मोहिनी फर्काइएन यदि भने मोहिनीले समस्या पनि दिन्छ। तर जसलाई समस्या परेको छ नि त्यो व्यक्तिले यो मोहिनी प्रयोग गर्दा र कसैले नयाँ व्यक्तिलाई चाहिँ फसाउनका लागि प्रयोग गर्दा के अन्तर हुन्छ भन्ने बारेमा पनि यहाँनिर तपाईलाई बताइदिँदैछु। जस्तो मान्नुहोस्, एकजना व्यक्तिको दाम्पत्य जीवन बिग्रिनै लागेको छ, उसले यो विधि प्रयोग गरेर उसको दाम्पत्य जीवनमा सुमधुरता आयो यदि भने उसको त दाम्पत्य जीवन बिग्रिए पनि उसलाई तनाव नै थियो, सप्रिसके पछाडि उसको सम्बन्धमा सुधार आयो यदि भने सम्बन्धित व्यक्तिको जीवनमा त खुसियाली त आउँछ नै, हैन? र त्यस पछाडि निश्चित समय पछाडि जसले प्रयोग गर्नुभएको छ उहाँलाई त थाहा हुन्छ मैले प्रयोग गरेको छु भनेर, अनि मोहिनीले आफ्नो लक्षण पनि देखाउन थाल्छ। मोहिनी चाहिँ भिज्दै गएपछि मोहिनीले आफ्नो लक्षण देखाउँछ। जब जब लक्षण देखाउन थाल्छ मोहिनीले, त्यति बेला जसले प्रयोग गराउनु भएको थियो नि उहाँले चाहिँ नि सम्बन्धित व्यक्तिलाई गएर मैले चाहिँ मोहिनी प्रयोग गरेर विवाह गरेको थिएँ अथवा चाहिँ मैले मेरो जीवनसाथीमाथि मोहिनी प्रयोग गरेको थिएँ, यो हटाउनु पर्यो, यसलाई चाहिँ अर्को विधि प्रयोग गर्नु पर्यो भन्दाखेरि जानकार व्यक्तिले गरिदिन्छ। तर नयाँ व्यक्तिले मोहिनी प्रयोग गर्नुभयो, नयाँ व्यक्तिका लागि प्रेमी प्रेमिका बनाउनका लागि नै प्रयोग गर्नुभयो भने चाहिँ यसले दिक्कत के दिन्छ भन्ने कुरा हुन्छ। मान्नुहोस् कि तपाईँले नयाँ व्यक्तिका लागि मोहिनी प्रयोग गर्नुभयो, तपाईँलाई कहिल्यै मन नपराएको व्यक्तिले पनि तपाईँलाई मन पराउन थाल्छ। तपाईँ त सम्बन्धमा त बाँधिनुहुन्छ, तर तपाईँले त्यसलाई नखोलिकन त राख्न त भएन, तपाईँले त खोल्नुपर्छ हैन। जब तपाईँले खोल्नुहुन्छ अनि त्यस पछाडि व्यक्ति पुनरावृत्त अवस्थामा जान्छ, पहिलाको अवस्थामा जान्छ। पहिला तपाईँलाई मनै पराउँदैन थियो भने खोलिदिएपछि फेरि मन पराउँदैन। त्यो कारणले गर्दा यस्तो स्थितिमा चाहिँ तपाईँले प्रेमी प्रेमिका बनाउनका लागि, कसैलाई आकर्षित गर्नका लागि चाहिँ यो विधिलाई प्रयोग गर्नु हुँदैन। तर विवाहितको केसमा चाहिँ के हुन्छ त, विवाहितको केसमा उनीहरू जब श्रीमान श्रीमती मिलेर बस्छन् नि, त्यति बेला चाहिँ शारीरिक सहवासको बेलामा उनीहरूले चाहिँ जुन एउटा प्रयोग गर्ने तन्त्र हुन्छ, जुन तन्त्र प्रयोग गरिसके पछाडि चाहिँ उनीहरूको खोलिदिएको मोहिनी जुन खोलिन्छ नि, त्यो खोलिसकेको मोहिनी खोलिदिएर पनि नयाँ जुन तन्त्र प्रयोग गरिन्छ त्यो तन्त्रले हमेसा काम गर्छ र उनीहरूको जीवन सुखद रहन्छ। त्यसो त यसलाई प्रयोग गर्ने बेलामा तपाईँ हामीले अत्यन्तै सावधानी चाहिँ अपनाउनुपर्छ। मेरो आफ्नो अनुभवमा एकजना मित्रले ज्योतिषकै काम गर्नुहुन्थ्यो। मैले चाहिँ नि उहाँलाई माग्नुभयो, म पनि यस्तै क्षेत्रमा काम गर्छु भनेर मैले उहाँलाई सिकाइदिएँ। मैले सिकाइदिँदाखेरि सायद उहाँलाई विश्वास लागेनछ, पछि उहाँले भन्नुभएको थियो उहाँलाई विश्वास लागेनछ, मन्त्र त सिद्ध गर्नुभएछ, तर चाहिँ उहाँले सिद्ध गरिसके पछाडि चाहिँ नगर्नुपर्ने ठाउँमा प्रयोग गर्नुभएछ है। कोही कुनै यस्तो अमुक जनावरलाई लगाइदिनु भएछ जुन जनावरले चाहिँ तपाईँको त्यो जनावर चाहिँ पिछा लाग्न थालेपछि उहाँले चाहिँ छुटाउन नसके पछाडि त्यो जनावरकै हत्या गर्नु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। कुनै पनि चिज नि, तन्त्र भन्ने चिज नि कहिल्यै पनि तपाईँको खेर जाँदैन, यति कुरो ढुक्क हुनुहोस्। यो दुनियाँमा नि मन्त्रभन्दा पनि धेरै माथि छ तन्त्र भन्ने चिज। तन्त्र एउटा यस्तो रिमोट हो जसलाई चाहिँ तपाईँको मन्त्रलाई पनि तपाईँको तन्त्रले कन्ट्रोल गर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले यसलाई चाहिँ दुरुपयोग कहिल्यै पनि नगर्नुहोस् र कुनै पनि तन्त्रमाथि खेलवाड गरियो अथवा खेलाँची गरियो यदि भने कतिपय तन्त्र यस्ता पनि हुन्छन् जुन तन्त्रको प्रयोग गर्दा व्यक्तिको ज्यान समेत जान सक्छ। त्यसो त यो मोहिनी प्रयोग गर्दा पनि अत्यन्तै सावधानी अपनाउनुपर्छ। र मैले तपाईँलाई भनिहालेँ, यो मोहिनी चाहिँ तपाईँले यस्तो स्थानमा प्रयोग गर्नुहोस् जहाँ चाहिँ तपाईँलाई अत्यावश्यक लाग्छ, जहाँनिर तपाईँलाई अत्यन्तै आवश्यकीय छ, मैले गरिदिएको कामले कसैको जिन्दगी बन्छ भन्ने लाग्छ यदि भने मात्रै तपाईँले यो काम गर्नुपर्छ, नत्र तपाईँले यो काम गर्नुहुन्न है। र मोहिनी पहिलो कुरा, कुनै पनि मोहिनी प्रयोग गर्नका लागि मोहिनी सिद्ध हुन जरुरी छ है। र मैले युट्युबमा हालिदिएको कुनै पनि तन्त्रविधि मैले पहिले नै बताइदिएको हुन्छु कि यो सिद्ध छ कि सिद्ध गराउनुपर्छ भनेर, चाहे जुनसुकै किन नहोस्। मैले चाहिँ मोहिनीको जति पनि विधि हालिदिन्छु नि, मैले मोहिनीको विधि चाहिँ सिद्ध गराउनु पर्ने मात्रै दिन्छु। त्यही कारणले गर्दा तपाईँले अनिवार्य सिद्ध गरे पछाडि मात्रै प्रयोग गर्न सक्नुहुन्छ। र कतिपय साथीहरूले चाहिँ मोहिनी सिद्ध गराउनका लागि नि, मोहिनी सिद्ध गराउनका लागि तपाईँले जुन मोहिनी सिद्ध गराउँदै हुनुहुन्छ नि, मैले यसमा चाहिँ तपाईँको भिन्न चाहिँ मोहिनी दिँदैछु हैन। अन्य भिडियोमा पनि मैले भिन्न भिन्न प्रकृतिको मोहिनी दिएको छु। तपाईँले जुन मोहिनी सिद्ध गराउन चाहनुहुन्छ त्यही भिडियोलाई राम्रोसँग हेरेर मात्रै गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यसको ठाउँमा तपाईँको अनुकूलता हेरेर तलमाथि गर्नुभयो, आफ्नो सहजता ल्याउन खोज्नुभयो, मान्नुहोस् कि 1.25 लाख जप्नुपर्ने मन्त्र 1.25 लाख जप्नुपर्ने कोही तन्त्र छ र तपाईँले त्यो मन्त्र जप्दाखेरि आफ्नो सहजताका लागि रुद्राक्षको माला भनेकोमा तपाईँले चाहिँ रुद्राक्षको माला प्रयोग नगरिकन अन्य माला प्रयोग गरिदिनु भयो, सामान्य माला जुन बजारमा पाइने सामान्य माला प्रयोग गर्नुभयो भने त्यसले काम गर्दैन। माला जपमा तपाईँले चाहिँ माला जप्न बसिसके पछाडि उठेर जब तपाईँ पिसाब फेर्न जानुहुन्छ भने तपाईँले आफूलाई शुद्धिकरण गर्न जानेको हुनुपर्छ, नत्र तपाईँ चाहिँ सु गरेर आउनुभयो, पिसाब फेर्न जानुभयो अनि आएर ठ्याक ठ्याक माला समातेर जप्न थाल्नुभयो भने त्यसले काम गर्दैन है। त्यो कारणले गर्दा कुनै पनि चिजलाई अत्यन्तै राम्रोसँग बुझेर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। र बजारमा चाहिँ एउटा कुरो तपाईँ हामीले के पनि ख्याल गर्नुपर्छ भन्दा बजारमा बिख पनि पाइन्छ, औषधि पनि पाइन्छ। बजारमा जुन बिख पाइन्छ नि, मेटासिट लगायतका कुनै पनि विषादी जुन पाइन्छ, त्यो विषादी चाहिँ कीट पतङ्ग मार्नका लागि हो। तपाईँले लगाएको खेतीपातीमा यदि किरा लागेर तपाईँको बाली नष्ट गर्दैछ यदि भने त्यति बेला तपाईँले त्यो मेटासिटलाई प्रयोग गरिदिनु भयो यदि भने तपाईँको बाली जोगिन्छ।
सो प्रयोजनका लागि बनाइएको हो मेटासिड। तर तपाईँले नि त्यसमा विवेक नपुर्याइकन तपाईँ हामी जो कोहीले पनि त्यो मेटासिड ल्याएर पिइदियौँ यदि भने त तपाईँ हाम्रो जिन्दगीलाई नै खतम गरिदिन्छ, होइन र? बजारमा विष पनि पाइन्छ र औषधि पनि पाइन्छ। त्यस्तै जस्तो यो मोहिनी भन्ने चिज पनि सम्झिनुहोस्, एक हिसाबले यो विष हो र एक हिसाबले यो औषधि हो। तपाईँले यसलाई सही ठाउँमा प्रयोग गर्न सक्नुभयो र जान्नुभयो भने यो औषधि हो, यसले कसैको घर बसाल्न सक्छ, कसैको जिन्दगीमा खुसी फर्काउन सक्छ। तर तपाईँले यसलाई दुरुपयोग गर्नुभयो यदि भने यसले तपाईँकै पहिलो कुरा त यसलाई दुरुपयोग गर्नुभयो यदि भने यसले तपाईँकै पनि जिन्दगीलाई उजाड्न सक्छ र दोस्रो व्यक्तिको जिन्दगीलाई पनि उजाडिदिन सक्छ। त्यसैले कुनै पनि चिजको प्रयोग गर्नुभन्दा अगाडि अत्यन्तै विवेक पुर्याउन नितान्त जरुरी छ। त्यसो त दर्शकवृन्द, आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई एउटा यस्तो मोहिनी तन्त्र विधिको बारेमा जानकारी दिँदैछु, जुन चाहिँ तपाईँले जो व्यक्तिलाई बसमा लिन चाहनुहुन्छ लिन सक्नुहुन्छ। चाहे नि वेश्यावृत्तिमै संलग्न भएको व्यक्ति नै किन नहोस्, उसलाई पनि तपाईँले वशीकृत चाहिँ गर्न सक्नुहुन्छ, उसलाई पनि तपाईँले आफ्नो अन्डरमा चाहिँ राख्न सक्नुहुन्छ। तर त्यसका लागि यो मन्त्रलाई तपाईँले सिद्ध गराउनु पर्ने हुन्छ। यो मन्त्र 21 दिनको दिनमा सिद्ध हुन्छ र 21 दिनमा तपाईँले 1.25 लाख जप्नुपर्छ, 1,25,000। त्योभन्दा कम जपेर यसले काम गर्दैन, त्योभन्दा बढी जप्नुभयो भने यसले काम गर्छ। र जब तपाईँले यसलाई सिद्ध गर्नुहुन्छ, सिद्ध गरिसके पछाडि जुन दाँत मोल्नका लागि प्रयोग गरिन्छ नि दतिवन, जुन आमा दिदीबहिनीहरूले चाहिँ तपाईँको तिजको बेलामा प्रयोग गर्नुहुन्छ, सो दतिवनको चाहिँ नि वृक्ष जुन हुन्छ नि, त्यसको बुट जुन हुन्छ नि, त्यो बुटको काण्डबाट माथिको 4 अङ्गुलको चाहिँ एउटा नापोमा, 4 अङ्गुलको नापोमा चाहिँ एउटा किला निकाल्नुहोस्, काट्नुहोस् होइन, एउटा टुक्रा निकाल्नुहोस्। र तपाईँले जुन मन्त्र तपाईँले 1.25 लाख जपेर सिद्ध गर्नुभएको थियो नि, सोही मन्त्रले 108 पटक फुकेर, 108 पटक मन्त्र उच्चारण गरेर फुकेर तपाईँले जुन व्यक्तिको घरमा राखिदिनुहुन्छ नि, अब मान्नुहोस् जुन व्यक्तिको घरमा राखिदिनुहुन्छ त्यो व्यक्ति तपाईँको बसमा रहन्छ। अब तपाईँको जीवनसाथीलाई बसमा राख्नु पर्यो भने तपाईँले त्यो पहिलो कुरा मन्त्र सिद्ध गर्नुहोस्, त्यो सामान लिएर आउनुहोस् र तपाईँले त्यो चिज आफ्नो घरमा राख्नुहोस्। र तपाईँले सक्नुहुन्छ यदि भने कोही कुनै यस्तो सामग्री जो तपाईँको चाहिँ सम्बन्धित व्यक्ति छ नि उसले प्रयोग गर्ने कोही कुनै यस्तो सामग्रीमा राखिदिनुहोस्, जुन सामग्री उसले नियमित रूपमा प्रयोग गर्छ, जस्तो वालेट, पर्स, ब्यागहरू होइन, अथवा तपाईँले चाहिँ उसले रेगुलर युज गरे जुनसुकै चिजमा त्यो चिज राखिदिनुहोस्, तपाईँले त्यो व्यक्तिलाई बसमा राख्न सक्नुहुन्छ है। अब त्यो मन्त्र चाहिँ तपाईँले 21 दिनको दिनमा त्यसलाई तपाईँले सिद्ध गर्न सक्नुहुन्छ। मन्त्र त छोटो छ यो मन्त्र, तर सिद्ध नगरिकन चाहिँ यसले काम गर्दैन है। जब सिद्ध हुन्छ त्यस पछाडि मात्रै यसले चाहिँ काम गर्छ। अब तपाईँको त्यसका लागि चाहिँ मन्त्र के छ त भन्दा ओम मदन कामदेवाय फट स्वाहा, ओम मदन कामदेवाय फट स्वाहा, ओम मदन कामदेवाय फट स्वाहा, मन्त्र यही हो। र यो मन्त्रलाई चाहिँ तपाईँले रुद्राक्षको मालाद्वारा 21 दिनमा 1.25 लाख जप गर्नुपर्छ। जब 1.25 लाख पुग्छ त्यस पछाडि मात्रै यो मन्त्र एक्टिभ हुन्छ, त्यस पछाडि मात्रै सिद्ध हुन्छ र तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हुन त कुनै पनि तन्त्रको क्षेत्रमा काम गर्नका लागि त्यति सजिलो चाहिँ छैन, बुझ्नुभयो नि। जस्तो अब मैले विविध किसिमका सामग्रीहरू हालिदिन्छु होइन, अब तपाईँहरूलाई कतिपयलाई लाग्न सक्छ यो त सजिलै छ नि, जसले पनि गर्छ नि, तर वास्तवमै तन्त्रको साधना गर्नका लागि धेरै गाह्रो चिज हो तन्त्रको साधना। त्यही कारणले गर्दा कतिपय व्यक्तिहरूले त चाहेर पनि गर्न सक्दैनन् तन्त्रको साधना है। र तपाईँले पनि मैले बताइदिएको छ नि कुनै पनि सामग्री जो कोहीले प्रयोग गर्न सक्छ भन्ने कुरा कल्पना चाहिँ नगर्नुहोस्। यस्तो व्यक्तिले मात्रै प्रयोग गर्छ जसको चाहिँ दिलमा चोट लागेको हुन्छ नि, कुनै चाहिँ कारणले जब दिलमा चोट लाग्छ नि त्यसले मात्रै यो साधनालाई सिद्ध गर्छ। किनकि यसमा तपाईँको लगन चाहिन्छ, त्याग चाहिन्छ र तपाईँको चाहिँ अनवरत मेहनत गर्न सक्ने सामर्थ्य चाहिन्छ। यदि तपाईँको जीवनमा कोही कुनै यस्ता समस्या चलिआएका छन्, दाम्पत्य जीवनसँग सम्बन्धित कोही कुनै प्रब्लम छ यदि भने चाहिँ तपाईँले यसलाई प्रयोग गरेर सही सदुपयोग गर्नुहोस्, जसले तपाईँको जिन्दगी बसाल्नका लागि सहयोग गर्छ, तपाईँको आफ्नो घरबार बसाल्नका लागि सहयोग गर्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।